के महिलाहरू साँच्चै पुरुषहरूभन्दा बढी बाँच्छन्? यदि हो भने किन? दर्शकवृन्द, सामान्यतया महिलाहरूको औसत आयु पुरुषहरूको तुलनामा बढी हुने गरेको तथ्य हामी मध्ये धेरैलाई थाहा छ। अझ रोचक कुरा त के छ भने यो अन्तर केवल मानिसहरूमा मात्र सीमित छैन। धेरैजसो स्तनधारी प्रजातिहरूमा पनि स्त्रीहरू पुरुषभन्दा दीर्घायु हुने गरेको पाइन्छ। मानिसमा यो दीर्घायुको अन्तर किन हुन्छ भन्ने प्रश्नमा वैज्ञानिकहरूले विगत धेरै वर्षदेखि अनुसन्धान गर्दै आएका छन्। यस क्रममा विभिन्न जैविक, जीवनशैली, सामाजिक र मानसिक पक्षका कारणहरू पहिचान गरिएको छ, जसले महिलाहरू बढी बाँच्छन् भन्ने कुरालाई व्याख्या गर्न सहयोग पुर्याउँछ। जैविक कारणहरू। महिलामा हुने एस्ट्रोजन हर्मोनले शरीरमा अक्सिडेटिभ तनाव र सृजन कम गर्न मद्दत गर्छ, जुन बुढ्यौली र दीर्घकालीन रोगहरूको मुख्य कारण मानिन्छ। साथै एस्ट्रोजनले राम्रो कोलेस्ट्रोल मानिने लिपोप्रोटिनको मात्रा बढाउँछ, जसले हृदयलाई स्वस्थ राख्न सहयोग गर्छ। महिलाहरूमा दुईवटा एक्स गुणसूत्र हुन्छ, जसले एक अर्कामा भएको आनुवंशिक त्रुटि परिपूर्ति गर्न सक्छ। पुरुषहरूमा भने एउटा एक्स र एउटा वाई गुणसूत्र मात्र हुने भएकाले आनुवंशिक दोषको असर बढी देखिन्छ। उदाहरणका लागि रङ्ग दृष्टि दोष पुरुषहरूमा महिलामा भन्दा धेरै देखिन्छ। त्यस्तै पुरुष हर्मोन टेस्टोस्टेरोनले जोखिमपूर्ण र आक्रामक व्यवहार प्रवृत्तिमा वृद्धि गर्ने देखिएको छ, जसले दुर्घटना र मुटु सम्बन्धी रोगको जोखिम बढाउँछ। जीवनशैली सम्बन्धी कारणहरू। महिलाहरू स्वास्थ्यप्रति तुलनात्मक रूपमा बढी सजग हुन्छन्। उनीहरूले नियमित रूपमा स्वास्थ्य परीक्षण गराउने, प्रारम्भिक लक्षणहरूमा ध्यान दिने तथा औषधि सेवनमा सतर्कता अपनाउने गर्छन्। पुरुषहरूले भने सामान्यतया ढिलो प्रतिक्रिया जनाउने, स्वास्थ्य जाँच टार्ने जस्ता व्यवहार देखाउने हुँदा जोखिम बढ्छ। त्यस्तै पुरुषहरूमा धुम्रपान, मदिरा सेवन लगायतका हानिकारक बानीहरू बढी पाइन्छन्, जसले दीर्घकालीन रोगको सम्भावना बढाउँछ। महिलाहरूमा यस्ता बानीहरू तुलनात्मक रूपमा कम हुने भएकाले उनीहरूको औसत आयु उच्च हुन्छ। सामाजिक र मानसिक पक्षहरू। महिलाहरू सामाजिक रूपमा बढी सक्रिय हुने, आफ्नो भावना व्यक्त गर्न सक्ने र सामाजिक सम्बन्ध कायम राख्न ध्यान दिने गर्छन्। यस्ता सामाजिक संलग्नताले मानसिक तनाव घटाउँछ, जुन दीर्घ स्वास्थ्यमा सकारात्मक असर पार्छ। यसबाहेक महिलाहरू प्राय मानिसहरू समस्याहरू साझा गर्न तत्पर हुन्छन्, जसले डिप्रेसन, आत्महत्या लगायतका मानसिक समस्याको जोखिम घटाउँछ। तथ्याङ्क अनुसार आत्महत्याको दर पुरुषहरूमा महिलामा भन्दा धेरै उच्च छ। बाह्य जोखिम र मृत्युदर। पुरुषहरू जोखिमपूर्ण पेसा जस्तै निर्माण कार्य, सुरक्षाकर्मी, खानी कार्यमा बढी संलग्न हुने हुँदा शारीरिक दुर्घटनाको जोखिम पनि बढी हुन्छ। त्यस्तै सवारी दुर्घटना र हिंसात्मक घटनाहरूमा पनि पुरुषहरूको संलग्नता र मृत्युदर उच्च देखिन्छ।